हरू दर्शन नमस्कार। हामी तीन भाइ घुम्दैछौँ है आज 20 मार्च फ्राइडेको दिन।
नेपालमा लगानी गर्न चाहने
नेत्र भाइ और पितम्बर भाइ अनि म बेस दुमी राई। यसरी चाहिँ आज छुट्टी मनाउँदैछौँ है मित्रहरू।
आज सेलरोटी खान जाँदैछौँ हामी।
नेपाली त्यहाँ होटलमा सेलरोटी खान जाँदैछौँ, स्वादिलो सेलरोटी। आज मौसम पनि एकदम राम्रो छ, गडाङ गुडुङ केही भएको छैन, पानी पनि बिहान परेको अवस्था छ, शान्ति छ, स्वच्छ छ वातावरण। हाम्रो पितम्बर भाइ खै पछाडि कता हो ब्याकग्राउन्डतिर, किन यस्तो नाराज भएको? बेखुसी छ क्या हो? ल ल ल ल मित्रहरू आइपुग्नु आँट्यो है नेपाली होटल। यो ब्रिज पारिपट्टि छ है साथीहरू, केही छिनमा केही मिटरको दूरीमा छ है, 150 मिटरको दूरीमा। अरू कति राम्रो सुन्दर यहाँ बगैँचाहरू छ। यो एसियन सिटीको पार्क अगाडि ल हेर्नुहोला, यहाँ फुलहरू फुलिरहेको अवस्था छ। हेलो मित्रहरू, दुई भाइ साथीहरू उतापट्टि जाँदैछन्। अब पुल आइपुग्नु आँट्यो। नियुक्ति भान्सा घरमा आइपुगेछौँ है हामी। भान्सा घर, भान्सा नेपालीको भान्सा घर कतारमा है मित्रहरू। यहाँ नियुक्ति भान्सा घरमा आइपुगेको छौँ सुनैयामा सेलरोटी खानुलाई। यहाँ पर्खिरहेको छ सेलरोटी। बहिनीले चाहिँ मिठो सेलरोटी ल्याउनु भएको छ। नियुक्ति होटलमा आएको छौँ हामी। ल चिल्लो चिल्लो रोटी, सेलरोटी, सब्जी पनि मिठो हुन्छ है यहाँको चाहिँ, स्वादिष्ट। ल आइपुग्यो सेलरोटी। आमामामा, अब खानुपर्ने। वाह वाह। ल हेर्नुहोस् है, कतारमा पनि सेलरोटी पाइन्छ। यसरी नेपाली बहिनीहरूले होटल थापेर चाहिँ बनाउनु भएको छ। हामीले चाहिँ यो नियुक्ति होटलमा पाउँछ, अत्यन्तै स्वादिलो रहेछ है मित्रहरू। मेरो साथी भाइ र पितम्बर भाइले पनि स्वादिलो सेलरोटी खाँदै हुनुहुन्छ है मित्रहरू। काँसे थालमा चाहिँ पाइँदो रहेछ। सब्जी कस्तो छ नेत्र भाइ?
ठिकै छ।
ठिकै छ। ल ल है मित्रहरू, सेलरोटी खाइवरी हामी हिँड्यौँ। अब त्यहाँ चाहिँ रोटी एकदम राम्रो मिठो पाउँदछ, तरकारी ढिँडो पनि पाउँदो रहेछ। स्वादिष्ट। कतारमा मैले चाहिँ सेलरोटी हामीले खाएर आइयो है मित्रहरू। म यही छोरी बजारमा छु। आज ईदको छुट्टीको दिन, यहाँ मान्छेहरू कम त भिड छैन हौ। ईदको छुट्टीको दिन धेरै भेटघाट यहाँ एकदम साथीहरूसँग टाढाटाढाबाट भेटघाटको लागि यहाँ आएको छन्। ल हेर्नुहोस् है मित्रहरू, यति धेरै मान्छे, आमामामा कतारै भरिको मान्छे आए जस्तो लाग्छ। ल हेर्नुहोस् त मित्रहरू, यति धेरै मान्छेहरू। यो पछाडिपट्टिको आमामामा